झापामै बन्यो भाइरल पुल। हेर्नुहोला दर्शकबिन, झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 मा बनेको यो पुलले एउटा मात्रै गाउँपालिका होइन, दुईटा गाउँपालिकालाई जोड्न मद्दत गर्दछ।
शान्तिमा चाहिँ एउटा नेपालकै तेस्रो दर्जाको पुल छ भन्ने र उचाइको पुल छ भन्ने एउटा लाग्यो र पहाडी क्षेत्रमा यतिको अग्लो पुल चाहिँ हेर्नै लागि आएको हजुर।
लगभग 477 मिटर लामो यो पुलबाट यस्ता मनोरञ्जन दृश्यहरू देख्न सकिन्छ दर्शकबिन। यो हेर्नलाई आन्तरिक र बाह्य पर्यटकहरूको अहिले घुइँचो नै लागेको छ दर्शकबिन। हामी यो दृश्य पुलको मध्य भागबाट लिइरहेका छौँ दर्शकबिन। यहाँ आएका केही पर्यटकहरूसँग पनि हामी सोध्नेछौँ
लामो पुल छ अरे बुद्ध शान्तिमा भनेर यसो हेर्न आएको।
हेर्न आउनुभयो? को को आउनुभएको थियो?
म एक्लै आइरहेछु।
एक्लै?
यहाँका बारेमा। झापामा एउटा सबैभन्दा राम्रो उपलब्धिको रूपमा यो पुललाई पनि लिन सकिन्छ। पछिल्लो समय टिकटक, सामाजिक सञ्जाल, फेसबुक, युट्युबतिर यो भिडियो भाइरल बनेको छ दर्शकबिन। भाइरल बन्नुको अर्थ के छ भनेदेखि झापाकै सबैभन्दा लामो पुल झोलुङ्गे पुलको रूपमा 477 मिटर लामो पुल निर्माण सम्पन्न भएको छ। गाउँपालिका प्रदेश स्तरबाट बनेको यो पुलले पक्कै पनि यो दुई गाउँपालिका बीचका चाहिँ आम जनतालाई चाहिँ यात्रा गर्न सहज र छोटो यात्रा बनाइदिएको छ, जसले चाहिँ यो पारी जानका लागि निकै घुमेर तलबाट त्यो तल देखिएको पुलबाट जानुपर्छ दर्शकबिन। आज यहाँबाट आइरहँदाखेरि अत्यन्तै राम्रो सुन्दर दृश्य पनि देख्न सकिन्छ। हामीले रिपोर्टिङ गर्न आवश्यक छ। मेरो प्यारो झापामा बनेको यति राम्रो पुल त पक्कै पनि देखाउनुपर्छ भनेर हामी यो भिडियो तपाईँहरूमाझ देखाउँदैछौँ। हजुरको नाम भनिदिनु न।
मेरो मनोकामना, मेरो इलाम।
हजुरको घर इलाम हो। इलामबाट पुल हेर्न आउनुभएको, कस्तो लाग्यो पुल?
हजुर, त्यो त पहिलोचोटि आउँदैछु, निकै ठुलो लामो, डर पो लाग्यो बिचमा जान त, डर पो लाग्यो।
बिचमा जान डर लाग्यो? यो के सामाजिक सञ्जालतिर हेरेर आउनुभएको?
हो, त्यही सामान्य
उहाँ सामाजिक सञ्जालमा देखेपछि यहाँ आउनुभयो।
कस्तो रहेछ भनेर यसो अवलोकन गर्नु।
आम
अब के भन्नु, अब एकचोटि घुम्नै आउनुपर्ने ठाउँ चाहिँ रहेछ नै, तर अलिक आँटै नचाहिने रहेछ यहाँ, डर नै चाहिने रहेछ।
हजुर, आँट चाहिँ दह्रो चाहिने रहेछ होइन? हुन्छ, धेरै धेरै। इलाम कुन ठाउँ?
मेरो यहाँ फिकल।
फिकल हो, फिकलबाट।
हजुर।
हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ झापाभन्दा बाहिर जिल्लाबाट आउनुभएका पर्यटक, जसले चाहिँ पुल हेर्नै मात्रै यहाँ आउनुभएको छ। यो पुल निर्माण भएपछि अहिले यहाँका स्थानीयहरू रोजगार पनि बन्नुभएको छ। दर्शक
पुलभन्दा हामीलाई घर पाएको व्यवसाय बढाउन पाइयो। त्योभन्दा अगाडि म बिर्तामोड बुधबारे धाएर पनि व्यापार गर्दै थिएँ। अहिले पुल बनेपछि यहीँ व्यवसाय गर्न पाएको छु। मैले सुरुमा सेलरोटी माघ 1 गतेबाट सेलरोटी पकाउन सुरु गरेको, अहिलेसम्म मेरो व्यवसाय यही छ यहाँ। अहिलेसम्मको चाहिँ यहाँ पहिले चाहिँ दुःखै थियो, अब घरमा गाईबस्तु पाल्थ्यौँ ओर्थ्यौँ, अनि अन्तै बुधबारे बिर्तामोड गएर व्यवसाय नै खोज्दै थिएँ। अहिले पुलको मुखमा आएर व्यवसाय गर्न पाएको धेरै अत्यन्तै खुसी छौँ हामी। शनिबार राम्रो व्यापार हुन्छ, छुट्टीको दिन राम्रो हुन्छ, 3-4 हजारसम्मको बिक्री हुन्छ। अरू बेला चाहिँ 2000 3000 त्यस्तै।
हुँदैछ, दाईहरू पनि सानो बच्चा बोकेर आउनु भएको छ, पुल हेर्न नि आउनुभएको होला। कहाँबाट दाई? काँकरभिट्टाबाट हो पुल हेर्न?
हजुर, पुल हेर्न आएको हो।
ए हो, हजुरको नाम भनिदिनु न यता फर्केर दिदी।
हजुर, म विनिता श्रेष्ठ, हजुर काँक्रियाबाट।
विनिता, काँकरभिट्टाबाट पुल हेर्न आउनुभएको देखेर
हजुर हजुर, देखेर सुनेर हेर्न आएको हामी।
कतिको डर लाग्दैछ है?
डर लागिरहेछ नि।
हुन्छ दिदी, हवस् हवस्।
हुन्छ हस्।
विभिन्न ठाउँबाट चाहिँ अहिले घुम्न आउने पर्यटकहरूको पनि घुइँचो छ। स्थानीय तहले दुई गाउँपालिकालाई सहज होस् भनेर बनाएको यो पुलले दुई गाउँपालिका बीचका जनताको अब यो दूरीलाई कम बनाइदिएको छ। दर्शक एक आउनुभयो हजुर,
ए म झापाबाटै हो इटाभट्टाबाट।
झापा कुन ठाउँ? यो पुल यहाँ बनाउन आवश्यक थियो जस्तो लाग्छ कि यो भाइरलका लागि मात्रै भयो जस्तो लाग्यो कि के लाग्यो?
अति सुन्दर यो होइन होइन
अलिकति मैले तपाईँलाई सोध्न चाहेँ।
होइन, म पनि नयाँ हो यहाँको बारेमा।
हजुर
म पनि आजै देख्दैछु यो पुलहरू।
हजुर
तर यहाँको गाउँ जो यता पल्लोपट्टि गाउँ छ त्यसलाई एउटा के आपसमा हामी जोडिनुको लागि त ठिकै छ, गाउँको लागि राम्रो पुल हो, बनाएको राम्रै हो।
हजुर हजुर हजुर,
भाइरल पनि ठिकै छ, प्लस यता गाउँलेहरूलाई पनि ठिकै हो।
यहाँबाट राम्रो दृश्यहरू पनि देख्न सकिन्छ है।
दृश्यहरू पनि सबै देखियो, यता गाउँसित पनि हामी कनेक्टेड भयो होइन, फाइदा छ नि।
हजुर, भनेपछि यो पुल एकदम फाइदाजनक छ। यो पुल बन्दा धेरैलाई फाइदा भयो नि त दाइ।
हजुर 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 त्यही हजुर हजुर।
यो स्थानीयहरू रोजगार पनि भए, यो ठाउँले एक अर्कालाई पनि जोड्यो पनि होइन? हुन्छ दाइ, हस्, धेरै धेरै धन्यवाद दाइ। अच्छा, एकचोटि म यो ठाउँ देखाउन आग्रह गरेँ। यस्तो राम्रो ठाउँ भ्युज देख्न सकिन्छ। यो टिमाई खोला हो। टिमाईको लगभग हामी 400-500 मिटर उत्तरमा छौँ। यो सबैभन्दा यो 477 मिटर लम्बाइमा रहेको यो पुल अहिले निर्माण कार्य सकिसकेको छ, अहिले खुलेको छ।
अनि यहाँ जो कोही आउनलाई एकदमै गाह्रो हुन्छ, मुटु चिउ हुन्छ भनेर चाहिँ धेरैले भन्नुभएको छ। कतिजना त परैबाट आएर चाहिँ जानुहुन्छ। हामी चाहिँ एकदमै वल्लो छेउ र पल्लो छेउ, यो शान्तिनगर र चाहिँ तपाईँको बुद्ध शान्ति गाउँपालिकालाई जोड्ने एउटा पुलको रूपमा हो यो। एकदमै रमाइलो हुँदो रहेछ। अझै यो यहाँनिर चाहिँ विशेष दिन शनिबार, विशेष शनिबार चाहिँ यहाँनिर धेरै मान्छेहरू विभिन्न ठाउँबाट आएको, पोखरा लगायत नेपालका विभिन्न ठाउँ अनि भारतका विभिन्न क्षेत्रहरूबाट पनि घुम्न आउने गरेको यहाँका स्थानीयहरूले पनि बताउनु भएको छ। अत्यन्तै राम्रो यो पुलले चाहिँ दुई गाउँपालिकालाई पनि जोडेको छ अनि लामो दूरीलाई कम बनाइदिएको छ। आवत जावत गर्ने मान्छेहरू, पुल हेर्ने आउने पनि धेरै हुनुहुन्छ। झापामै पहिलोचोटि यति लामो पुल बनेको हो र यो झापाकै लामो पुलको रूपमा पनि लिन सकिन्छ यसलाई। र खास यो विशेष हुनुको कारण चाहिँ यहाँको दृश्य अवलोकन गर्न झापालाई मजाले निहाल्न सकिन्छ। एकपल्ट त्यहाँ देखाइदिनुहोस् त, यो हुस्सु खुल्ने हो भने झापालाई राम्ररी निहाल्न सकिन्छ। यतापट्टि इलामका केही भागहरूलाई राम्ररी निहाल्न सकिन्छ भनेदेखि यतापट्टिको शान्तिनगरलाई पनि राम्ररी निहाल्न सकिन्छ भन्दै यहाँ
म दुर्योधन लुवागुन, 5 थर मिक्लाजुङ रवि बजार।
यो पुल हेर्नका लागि आउनुभयो हो हजुरहरू?
हजुर, मलाई बुद्ध शान्तिमा चाहिँ एउटा नेपालकै तेस्रो दर्जाको पुल छ भन्ने र उचाइको पुल छ भन्ने एउटा लाग्यो र पहाडी क्षेत्रमा यतिको अग्लो पुल चाहिँ हेर्नै लागि आएको हजुर।
हेर्नै लाग्नु यो सञ्जालहरूमै देखेर आउनुभएको हो?
मलाई सञ्जालमा भन्दा मलाई अब 5 थर जिल्ला र इलाम जिल्ला नजिकको जिल्ला र इलाम जिल्लाको त्यो साथमा रहेको हुनाले हेर्नको लागि भन्नु पऱ्यो, बुझेर आयो।
यहाँ तपाईँ आइरहँदाखेरि पहिलोचोटि हो हजुरको?
हजुर, पहिलोचोटि
कस्तो लाग्यो सर पहिलोचोटि यो जुन मिडिया मार्फत देखेको र आफै आउँदाखेरिको अनुभव कस्तो लाग्यो?
मलाई मिडिया मार्फत आएको र एक्चुअली आफै उपस्थित हुँदाखेरि
हजुर,
यो प्रकृतिलाई सिँगार्दाखेरि सिँगारिने ठाउँहरू रहेछन् भन्ने कुरो महसुस भयो।
आम दर्शकहरूलाई के भन्नुहुन्छ?
आम दर्शकलाई तपाईँहरू आइदिनुहोस्, यो बुद्ध शान्तिको यो लामो पुल, अग्लो पुललाई हेरिदिनुहोस् र यहाँ चाहिँ भनेदेखिलाई वरबाट पर जाने ठाउँमा एकदम आनन्दसँगले वरदेखि पर जान सकिने वातावरण सिर्जना नेपाल सरकारले गरेर चाहिँ खुसी लाग्यो।
वरिपरिको मान्छे आउँछन्, टाढा टाढाको मान्छे आउँछन् होइन, पर्यटक जस्तो भइरहेछ। पारिपारिकोलाई सुविधा छ है। अनि अब हामीलाई पनि सुविधै छ, मान्छे आयो दोकान गर्न पाइयो। अब पहिला पहिला जस्तो दोकान त पहिला त गरेकै हो मैले होइन, तर पनि अब स्थगित भइसक्यो, फेरि सुरु गरेर अहिले हामीलाई यहाँ राम्रै छ।
लामो पुल छ अरे बुद्ध शान्तिमा भनेर यसो हेर्न आएको।
हेर्न आउनुभयो? को को आउनुभएको थियो?
म एक्लै आइरहेछु।
एक्लै आउनुभयो कि पुल चढ्नु पनि भयो परसम्म
स्कुटी लिएर एक्लै आएँ। पारी पुगेर फर्केर आएको।
पुगेर आउनुभयो? कस्तो अनुभूति हुँदो रहेछ?
अलिक स्याहाँ स्याहाँ पनि हुँदैछ, निकै राम्रो रहेछ पुल, दह्रो रहेछ अरूभन्दा।
हजुर। जस्तो तपाईँको अपेक्षा अनुसार नि अब बाहिर अन्य चाहिँ जस्तो मिडियाबाजीबाट परिचित भएर चिनेर आउनुभएको थियो, यहाँ पहिल्यैदेखि थाहा थियो, अहिले बनिँदै गर्दा निर्माणाधीन अवस्थामै थियो भनेर कस्तो भएको छ भनेर हेर्न आउनुभएको थियो, कसरी आउनुभयो?
होइन, निर्माण, हजुर हजुर, निर्माण अवस्थामा त थाहा थिएन, बनिएको राम्रो पुल भनेर अब चर्चित यस्तै मिडियाबाट कता कताबाट सुन्दाखेरि ए कहाँनिर रहेछ त भन्दा बुद्ध शान्ति अरे भने, अनि कहाँनिर रहेछ भनेर आज हेर्न आएको।
थाहा थिएन। ल हस्, thank.